आज विक्रम सम्वत 2082 साल असार 25 गते बुधबार हामीलाई मेरोज्योतिष.कमबाट आजको राशिफल प्राप्त भएको छ। विभिन्न राशिहरूका लागि आजको दिन कस्तो संकेत गरिरहेको छ, आउनुहोस् यसलाई अलि गहिरिएर हेरौँ। कतै एकदमै उत्साहजनक अवसर देखिन्छ, कतै चाहिँ सावधानी अपनाउनु पर्ने संकेत पनि छन्।
हो, यो स्रोत हेर्दा त आजको दिन अलि मिश्रित नै देखिन्छ। मतलब आर्थिक, स्वास्थ्य, सम्बन्ध जस्ता क्षेत्रमा सबैका लागि ठ्याक्कै एउटै छैन। आजको चित्रमा केही मुख्य प्रवृत्तिहरू चाहिँ केलाउन सकिन्छ जस्तो लाग्यो मलाई। जस्तै सुरुमा आर्थिक पाटो र अवसरको कुरा गरौँ न त है।
राम्रो विचार। ल, आर्थिक हिसाबले हेर्दाखेरि मेष राशिका लागि त सम्पत्ति आर्जनको राम्रो सम्भावना पो देखिएको छ। यो त निकै सकारात्मक संकेत भयो। अनि मिथुन राशिलाई पनि आर्थिक लाभको योग देखिन्छ, खासगरी शिक्षा क्षेत्रमा गरेको लगानी वा मेहनतबाट होला।
हो, यी दुई राशिका लागि अवसर एकदम प्रष्ट छ। तर हेर्नुस् न, मीन राशिलाई पनि स्वदेशी लगानीबाट फाइदा हुने संकेत छ, जुन आजको सन्दर्भमा एउटा चाखलाग्दो पक्ष हो नि। तर फेरि सँगसँगै के पनि छ भने मीन राशिलाई खर्च बढ्ने चेतावनी पनि दिएको छ। अनि मकर राशिको पनि खर्च बढ्ने देखिन्छ, जसले गर्दा अब आर्थिक सन्तुलनमा अलि ध्यान दिनुपर्ने देखाउँछ।
एउटै राशिमा पनि लाभ र खर्चको यस्तो दोहोरो संकेत हुनु त रोचक रहेछ है। यसले त अवसरसँगै व्यवस्थापनको महत्व कति छ भन्ने पनि देखायो नि। ल, अब अलिकति सम्बन्ध र सहकार्यको पाटो हेरौँ न त। कतै सुखद संकेत छन् कि कतै तनाव जस्तो छ?
छन्, दुवै खालका छन्। जस्तै कर्कट राशिका लागि हेर्नुहुन्छ भने प्रेम सम्बन्धमा सफलता मिल्ने देखिन्छ। अनि कन्या राशिलाई पनि दाम्पत्य जीवन सुखद रहने र साथीभाइबाट सहयोग मिल्ने यो राम्रो संकेत हो। मीन राशिका लागि पनि सुखद दाम्पत्य जीवनको योग देखिन्छ। तर फेरि अर्कोतिर हेर्दा सिंह राशिका लागि चाहिँ दाम्पत्य जीवन अलिक संघर्षपूर्ण हुन सक्ने संकेत छ के। योजनामा अवरोध आउन सक्ने कुराले पनि यसलाई थप जटिल बनाउन सक्ला।
ए, अनि धनु राशिको परिश्रमको फाइदा अरूले, खासगरी आफन्तले नै उठाउन सक्ने चेतावनी पनि त सम्बन्धकै आयामभित्रै पर्यो होइन त? भनेपछि विश्वास र सहकार्यमा एकदमै सचेत हुनुपर्ने देखियो।
बिल्कुल, सम्बन्धहरूमा स्पष्टता र अलिकति सतर्कता आवश्यक देखिन्छ आज। यसैगरी आजको दिनमा बोलीचाली र संचारले पनि निकै महत्वपूर्ण भूमिका खेल्ने देखिन्छ। वृषभ र तुला राशिलाई चाहिँ बोल्दा निकै विचार पुर्याउन सुझाइएको छ। वृषको हकमा त मित्र नै टाढिन सक्ने सम्म भनिएको छ।
ए हो र, अर्थात् शब्द चयनले सम्बन्धमा ठूलो असर पार्न सक्ने दिन रहेछ यी राशिहरूका लागि। अब स्वास्थ्य र मानसिक शान्तिको कुरा गरौँ न, यसमा के कस्ता संकेतहरू छन् त?
स्वास्थ्यमा पनि त्यस्तै मिश्रित अवस्था नै छ। हेर्नुहोस्, कर्कट राशिका लागि स्वास्थ्य सुधार र मानसिक शान्ति मिल्ने राम्रो संकेत छ। कन्या राशिलाई पनि रोगबाट मुक्ति मिल्ने भनिएको छ, त्यो पनि सकारात्मक भयो। तर वृश्चिक राशिलाई भने नयाँ रोगको जोखिम र खानपानमा विशेष ध्यान दिनुपर्ने चेतावनी छ। मकर राशिलाई पनि खानपानमा सजग रहन सुझाव दिएको छ। साथै उहाँहरूलाई झुटा आरोप लाग्न सक्ने कुराले अलिकति मानसिक तनाव पनि थप्न सक्छ।
खानपानमा ध्यान दिनुपर्ने कुरा त दुईवटा राशि वृश्चिक र मकरलाई नै जोड दिएको रहेछ। समग्रमा हेर्दाखेरि आज बौद्धिक र व्यक्तिगत प्रयासको पनि कुरा उठेको छ नि, होइन र?
हो, त्यो एकदम महत्वपूर्ण छ। जस्तै मिथुनलाई काममा निरन्तरता दिन भनिएको छ, सिंहलाई बाधाका बावजुद पनि दृढ रहन, अनि धनुलाई निरन्तर प्रयास जारी राख्न सुझाइएको छ। कुम्भ राशिलाई बौद्धिक क्षेत्रमा प्रगति हुने राम्रो संकेत त छ, तर ईर्ष्यालुहरू सक्रिय हुन सक्ने भएकाले विवेक प्रयोग गरेर अघि बढ्न सुझाव छ। यसले के देखाउँछ भने हेर्नुस्, राशिफलले सम्भावना त देखाउँछ, तर त्यसलाई साकार पार्न वा चुनौती सामना गर्न व्यक्तिगत प्रयास, विवेक अनि निरन्तरता चाहिन्छ नै।
भनेपछि मेरो ज्योतिषको आजको राशिफलको सार के भयो त? निचोडमा के भन्न सकिन्छ? आजको दिन अवसर र चुनौतीको एउटा निकै रोचक मिश्रण जस्तो देखियो। आर्थिक लाभ, सम्बन्धमा सुधार, स्वास्थ्य लाभका संकेत एकातिर छन् भने अर्कोतिर सचेत हुनुपर्ने, बोलीमा ध्यान दिनुपर्ने, खर्च बढ्ने जस्ता चेतावनी पनि सँगै छन्।
हो, निष्कर्षमा भन्नुपर्दा आजको दिन राशि अनुसार साँच्चै फरक फरक अनुभव लिएर आउने देखिन्छ। तर यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई। यी ज्योतिषीय संकेतहरूलाई मार्गदर्शनको रूपमा लिएर हामी आफ्नो दिनलाई अझ सार्थक कसरी बनाउन सक्छौं होला? सायद आजका अवसरलाई ठिकसँग सदुपयोग गर्ने र सम्भावित चुनौतीप्रति सचेत रहँदै आफ्नो विवेक र प्रयासमा विश्वास गर्नु नै सबैभन्दा उत्तम बाटो होला। आजको दिनमा देखिने यो विविधताले जीवनको अप्रत्याशित तर रोचक प्रकृतिलाई नै प्रतिबिम्बित गर्छ कि यो विचारणीय कुरा छ।